So fast, I cannot believe.
Really doesn't matter who where you be, 'cause it's for you and it's for me. N to the T to the 4 to the G. Anytime, anywhere, see what you wanna see. N to the T to the 4 to the G.
It's so fast, it's hard to believe.
High bandwidth internet on the go, TV, gaming, SD, video. NT4G's got you need. It's got the speed. Come on everybody now sing with me. N to the T to the 4 to the G. 1 2 3 4. सबैजना मिली भनौँ राष्ट्रको संचार NT4G।
Nepal telecom, राष्ट्रको संचार।
सूचना तथा सञ्चार प्रविधिको नयाँ आयाम can Infotech 2018।
Sponsored by
Nepal Telecom, राष्ट्रको संचार।
Paras Food, eat healthy, stay healthy.
दर्शकबिन नमस्कार, म सरोज थापा। यति बेला हामी राजधानी सहर काठमाडौँको भृकुटी मण्डपमा छौँ। यहाँ can infotech 2074 24औं can infotech प्रदर्शन भइरहेको छ, जसको शुभारम्भ आज भइरहेको छ र यो कार्यक्रम 6 दिनसम्म चल्नेछ। यस कार्यक्रममा के कति सूचना प्रविधिका क्षेत्रमा भएका विकास र विस्तारहरूलाई यहाँ प्रस्तुत गरिएको छ, के कस्ता स्रोत र साधनहरू यहाँ प्रदर्शनमा राखिएको छ, यहाँ आम सर्वसाधारणहरूको उपस्थिति कस्तो छ र आयोजकले के भन्छन् त, आउनुहोस् तपाईँलाई हामी जोड्दैछौँ यस प्रदर्शनी स्थलतर्फ। दर्शकबिन, 24औं can infotech 2017 सभ्य र भव्यका साथ राजधानी सहर काठमाडौँको भृकुटी मण्डपमा प्रदर्शन भइरहेको छ। यहाँ 144वटा स्टल राखिएको छ, जसमा ठूलो सङ्ख्यामा आम सर्वसाधारणले के कस्ता साधन र स्रोतहरूको यहाँ प्रदर्शनमा राखिएको छ भन्ने ढङ्गबाट उपस्थिति जनाइरहनु भएको छ। 144वटा स्टल मध्येको एक हो नेपाल टेलिकमले एउटा स्टल राखेको छ। त्यस स्टलमा नेपाल टेलिकमले आम सर्वसाधारणलाई कस्ता सेवा सुविधाहरू प्रदान गर्दैछ र विगतको can infotech भन्दा यसपटकको can infotech कसरी पृथक र फरक छ भन्ने ढङ्गबाट कुराकानी गर्नको निमित्त यस नेपाल टेलिकमको स्टलकी कोअर्डिनेटर एलिसा खरेलजी हुनुहुन्छ। खरेलजी, हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
यसपटकको 24औं can infotech आजदेखि सुरु भइरहेको छ। तपाईँहरूले आम सर्वसाधारणहरूलाई लक्षित गरेर के कस्ता सेवा सुविधाहरू यहाँ प्रदर्शन गर्दै हुनुहुन्छ, जानकारी दिनुहोस् न।
हजुर, thank you so much. हामीले चाहिँ नयाँ अहिले के निकालेको छौँ भने 125 रुपिसमा चाहिँ तिनवटा 4G SIM एउटा फ्यामिलीको प्याकेज भनेर विन्टरको लागि हामीले एउटा अफर निकालेको छौँ। त्यसमा चाहिँ 125 रुपियाँमा आफ्नो फ्यामिली मेम्बर्स र साथीहरूको लागि चाहिँ तिनवटा सिमहरू हामीले दिइरहेछौँ। अनि त्यसपछि त्यो चाहिँ 4G upgraded SIM भयो, त्यो सिममा 50 रुपिस ब्यालेन्स पनि प्लस भयो। त्यसपछि त्यो सिमबाट चाहिँ फ्यामिली प्याकेज भनेर एउटा फ्यामिली एन्ड फ्रेन्ड्स प्याकेज भनेर त्यसबाट सब्सक्राइब पनि गर्न मिल्ने भयो। अनि त्यसपछि अर्को एउटा नयाँ अफर चाहिँ जाडो महिनामा न्यानो न्यानो स्वागत भनेर हामीले एउटा नयाँ के लिएर आएको छौँ भने पहिलाकै जुन एक्जिस्टिङ डाटाको अफरहरू छ त्यो डाटा अफर चाहिँ ठ्याक्कै इन्टु टू, त्यसलाई चाहिँ डबल गरेर सेम प्राइस सेम भ्यालिडिटीमा ठ्याक्क डबल गरेर चाहिँ हामीले दिइरहेको छौँ।
आम सर्वसाधारणहरू आज पहिलो दिन छ, उपस्थित भइरहनु भएको छ। तपाईँहरूले नयाँ प्याकेजहरू लन्च गर्नुभएको छ, उहाँहरूको उत्सुकता, तपाईँहरूले जुन ल्याउनु भएका नयाँ प्रोग्रामहरू कस्तो छ, के भन्नुहुन्छ आम सर्वसाधारणहरूले?
हजुर, आम सर्वसाधारणहरू पहिलाको भन्दा धेरै फरक छ, किनभने आजकल एकदमै टेक सेभी भएको छ। आजकलको जमानाहरू कम्पिटिसन एकदमै धेरै छ। उहाँहरूको एउटा राम्रो कुरा के भइरहेछ भने क्यानमा पहिला पहिला हामीले दिने भन्दा पनि अहिले चाहिँ क्यानमा उहाँहरूको फिडब्याकहरूले चाहिँ हामीलाई एकदमै धेरै हेल्प भइरहेको छ। नयाँ नयाँ कस्टमरहरू आउनुहुन्छ, धेरै कुराको प्याकेजहरूको जानकारी हामीले के इम्प्रुभमेन्ट दिन सक्छ, नेपाल टेलिकमले के दिन सक्छ नयाँ भनेर उनीहरू।
पक्कै पनि एलिसाजी, यस्ता सेवा र सुविधाहरू टेलिकममा गएर पनि आम सर्वसाधारणहरूले प्राप्त गर्न सक्छन्। तर यो प्रदर्शनीको अर्थ यो हो कि यहाँ आइसकेपछि तपाईँहरूले केही नयाँ सामानहरू प्रदर्शन गर्ने र आम दर्शक र सर्वसाधारणहरूलाई केही सेवा सुविधा प्रदान गर्ने हुनुपर्छ। तपाईँहरूले दिनुभएको सेवा सुविधा विगतको भन्दा फरक नयाँ के छ, के छुट डिस्काउन्ट के दिइरहनु भएको छ?
पहिला पहिला चाहिँ के हुन्थ्यो भने यसरी फ्री सिम डिस्ट्रिब्युसन भनेर यसरी थिएन। अहिले चाहिँ हामीले के गरिरहेछौँ, ठ्याक्क नयाँ सिम पनि दिने, 4G को एकदमै धेरै मान्छे बजारमा लहर पनि चलिरहेको छ। त्यही बेलामा एन्ड नेपाल टेलिकमले चाहिँ 4G को कभरेज पनि इम्प्रुभ गर्नलाई, कस्टमर्सहरू पनि तान्नलाई अनि उहाँहरूको पनि के के इस्युजहरू छ त्यो सल्भ गर्नको लागि एउटा यहाँ आयो। अर्को कुरा के भयो, कस्टमर्सहरूले चाहिँ 4G को बारेमा नयाँ नयाँ जानकारी के के छ, डाटा प्याकहरू के के छ, त्यो चाहिँ ब्रान्चहरूमा गएर भन्दा ठ्याक्क क्यानमा आएको बेलामा सबैजनाको कभरेज लिनको लागि सजिलो हुन्छ भनेर यता चाहिँ आउनु भयो।
ओके, ठिक छ। तपाईँहरूले सेवा सुविधाहरू पनि वृद्धि गर्दै गइरहनु भएको छ, त्यो आफैमा सकारात्मक छ। तर महत्त्वपूर्ण कुरा के छ भने आम सर्वसाधारणहरूमा अहिले चाइनाबाट जुन भारतको एकाधिकार तोडेर नेपालमा चाइनाबाट पहिलो पटक जुन इन्टरनेट आएको छ त्योप्रति आम मानिसहरूको चासो छ, त्यो के हुँदैछ, कसो भइरहेछ, त्यो विषयमा मलाई जानकारी दिनुहोस् न।
हजुर, अहिले चाहिँ के भइरहेको छ भने चाइनाबाट फेरि बेसिकली चाहिँ एकदमै कस्ट कम स्पिड हाई भनेर उनीहरूले चाहिँ यसरी चाहिँ एउटा मार्केटिङको प्रडक्टहरू निकालिरहेको छ, उनीहरूले त्यसरी ब्रान्डिङ गरिरहेछ। तर कुरा के हो भने मान्छेहरूलाई चाहिँ कस्तो खालको चाहिरहेछ भनेर एउटा रिसर्च पनि यहाँबाट भइरहेछ। यहाँको स्टलबाट चाहिँ के भइरहेछ, उनीहरूले जुन त्यो चाइनाको जुन लहर भइरहेछ उताबाट इन्टरनेट आएको भनेर त्यो अनुसारले चाहिँ मार्केटले कसरी रेस्पोन्स गर्न सक्छ त भनेर हामीले चाहिँ सर्वे फोरमहरू पनि हामी मान्छेहरूलाई भराइराखेका छौँ। त्यो अनुसारले त्यो चाइनासँग कम्पिट गर्नको लागि नेपालमा चाहिँ त्यतिको टेक्नोलोजी र इनोभेसनहरू हुन सक्छ कि सक्दैन भन्ने कुराको नि यताबाट हेरिरहेको।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हजुर, thank you sir.
Can infotech 2017 को यो दृश्य हो राजधानी सहर काठमाडौँको भृकुटी मण्डपमा। हामी यहाँ दृश्यमा देख्न सक्छौँ ठुलो सङ्ख्यामा आम सर्वसाधारण र शुभेच्छुकहरू सूचना तथा सञ्चार क्षेत्रमा कस्ता परिवर्तन भइरहेका छन् र हामीले के कस्ता सेवा सुविधाहरू प्राप्त गर्न सकिन्छ भन्ने सन्दर्भमा यहाँ ठुलो सङ्ख्यामा सर्वसाधारणको उपस्थिति छ। हामी दृश्यमा देख्न सक्छौँ यहाँ इलेक्ट्रोनिक क्षेत्रका विभिन्न सरसामानहरू, मोबाइल, टिभी लगायतका सरसामानहरूको यहाँ प्रदर्शनीमा राखिएको छ। त्यति मात्रै छैन, यहाँ सञ्चार जगतका विभिन्न क्षेत्रहरू नेपाल टेलिकमले पनि आफ्नो स्टल राखेको छ। उसले इन्टरनेट अब कसरी विकास र विस्तार गर्न सकिन्छ भन्ने ढङ्गबाट पनि प्रस्तुत गरिरहेको छ। यहाँ 144वटा स्टल राखिएको छ र आम सर्वसाधारणहरूले सस्तो मूल्यमा यहाँ विभिन्न सामानहरू खरिद गर्न पाउनु नै मात्र छैन, उहाँहरूले त्यो सरसामानको बारेमा जानकारी लिन र नेपालको सूचना तथा सञ्चार क्षेत्रमा के कस्ता परिवर्तनहरू भइरहेका छन् भन्ने सन्दर्भमा पनि उहाँहरूले जानकारी हासिल गर्न सक्नुहुनेछ।
Catching up the Leopard's speed. छिटो अझ छिटो द्रुत गतिको इन्टरनेट सेवा, नेपालको पहिलो 4G LTE सेवा, नेपाल टेलिकम राष्ट्रको सञ्चार। Mira Rai, Sky Rana, world number 2। Catching up the Leopard's speed. छिटो अझ छिटो द्रुत गतिको इन्टरनेट सेवा, नेपालको पहिलो 4G LTE सेवा, नेपाल टेलिकम राष्ट्रको सञ्चार।
144वटा स्टल मध्येको एक आकर्षण स्टल हो सुबिसु इन्टरनेट। सुबिसु इन्टरनेटले विगतमा भन्दा यसपटकको यो क्यान इन्फोटेकबाट आफ्ना सेवा सुविधाहरू कसरी विकास गरेको छ, कसरी आम सर्वसाधारणहरूलाई इन्टरनेटप्रतिको पहुँचमा जोड्न महत्त्वपूर्ण योगदान पुर्याएको छ, यस विषयमा कुरा गर्नको निमित्त मसँग एकजना यहाँका भाइस प्रेसिडेन्ट हुनुहुन्छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, रूपेश शाक्य।
यस can infotech एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, यसपटक 24औं पटक यस कार्यक्रम सञ्चालन गरिँदैछ। सधैँको भन्दा यसपटकको can infotech फरक र पृथक के छ?
यसपालि चाहिँ अब फर्स्ट डेको लागि नै जुन किसिमको अहिले भिड देखिरहेको छु त्यो पहिलेभन्दा म अलिकति फरक देखिरहेको छु। तर अब फर्स्ट डे भएकोले यसपालिको कस्तो होला भने हुन त आशावादी छु, धेरै नै राम्रो होला भनेर यसपालिको लागि।
पक्कै पनि तपाईँहरूले पनि नेपालको दूरसञ्चार क्षेत्रमा ठुलो एउटा सहयोग प्रदान गर्दै आउनु भएको छ, अर्थात् सञ्चार क्षेत्रलाई विकासको निम्ति ठुलो टेवा पुर्याइरहनु भएको छ। अबको क्रममा तपाईँहरूले कस्टमरहरूलाई लक्षित गरेर के कस्ता सुविधाजनक अफरहरू यसमा ल्याउनु भएको छ, जानकारी गराउनुहोस् न मलाई।
हाम्रो मुख्य दुईवटा सर्भिस छन्, एउटा इन्टरनेट र अर्को क्लियर टिभी, डिजिटल टिभी हो। सो हामीले अहिले क्यानलाई लक्षित गरेर तीन किसिमको मुख्य अफर ल्याएको छौँ। एउटा चाहिँ क्लियर टिभीको अफर हो, जसमा चाहिँ क्लियर टिभीको 2 महिनाको सब्सक्रिप्सन HD च्यानलको सहित र सेटअप बक्स र जडान खर्च छ। अर्को भनेको दोस्रो भनेको इन्टरनेटको अफर छ, जसमा 15 एमबिपिएसको 2 महिनाको सब्सक्रिप्सन र त्यसको लागि चाहिने मोडम र वाइफाई राउटर र जडान खर्च, त्यो दोस्रो अफर भयो। र तेस्रो अफर भनेको इन्टरनेट र क्लियर टिभी दुइटै चाहिएको खण्डमा त्यो अफर पनि छ, जसमा इन्टरनेटको 2 महिनाको सब्सक्रिप्सन 15 एमबिपिएसको, क्लियर टिभीको पनि 2 महिनाको सब्सक्रिप्सन HD च्यानलको सहित र त्यसको लागि चाहिने मोडम, वाइफाई राउटर र सेटअप बक्स क्लियर टिभीको लागि चाहिने यो सबै भएको र तेस्रो अफर हो यो। सो मुख्यतः यो तिनवटा अफर हो।
ओके सर, ठिक छ। अहिले आम सर्वसाधारणमा सबैभन्दा ठुलो चासोको विषय एउटा उत्सुकता के छ भने सेटअप बक्सको विषयमा एकदमै ठुलो चासो छ। त्यसमा तपाईँहरूले के कसरी व्यवस्थापन र छुट गर्नु भएको छ आम सर्वसाधारणको निम्ति, मलाई जानकारी गराउनुहोस् न।
अहिले मैले अघि भने जस्तै तपाईँको अहिले अफर छ हाम्रो 1999मा सेटअप बक्स, जडान खर्च र एचडी च्यानल सहितको 2 महिनाको सब्सक्रिप्सन पाउनुहुन्छ। सो यही नै अफर हो अहिलेको लागि चाहिँ। सो अहिले धेरै नै मन पराइरहेको छन् ग्राहकहरूले।
ओके, ठिक छ। जो एउटा आम सर्वसाधारण जनता घरमा बसेर टेलिभिजन हेर्दै हुनुहुन्छ, उहाँलाई सेटअप बक्स जोड्नको निमित्त आवश्यक छ। उहाँलाई हेर्दै गरेको एउटा दर्शकलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब हाम्रोमा चाहिँ अब त्यही हो, एचडी च्यानलको नम्बर्सहरू पनि धेरै छ र एचडी च्यानल पनि हाम्रो सबै च्यानलहरू गरेर करिब करिब 200 प्लस च्यानल भइसकेको छ। सो क्वालिटी पनि हाम्रोमा हामीलाई जुन फिडब्याक आएको अनुसार धेरै नै राम्रो छ।
यो सुविधा त तपाईँहरूको अफिसमा जाँदा पनि प्राप्त गर्न सक्नुहुन्छ कस्टमरहरूले, तर यहाँ आउनुपर्ने कस्टमर जरुर चाहिँ के छ खास?
अहिले अफर छ, अहिले 1999मा यो त अफर हो नि त, प्याकेज बनाएको छौँ जसमा कि तपाईँको सेटअप बक्स पनि छ, जडान खर्च पनि छ र 2 महिनाको सब्सक्रिप्सन पनि छ। सो एउटा प्याकेज बनाएको यो अफर हो। सो यहाँ आउँदाखेरि त्यो पाउनुहुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
पक्कै पनि can infotech यहाँ सञ्चालन भइरहेको छ। तपाईँहरू यदि घरमा बस्नुभएको छ र यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने यहाँ उपस्थित हुन सक्नुहुनेछ, जसबाट तपाईँले ठुलो सङ्ख्यामा ठुलो मात्रामा रकम छुट प्राप्त गर्न सक्नुहुनेछ। नेपाली सञ्चार जगतमा मेरो टिभीले पनि एउटा छुट्टै पहिचान बोक्न सफल भएको छ। यहाँ 144वटा स्टल मध्येको एउटा स्टल हो मेरो टिभी। मेरो टिभीले 24औं can infotech 2017मा आम सर्वसाधारणलाई के कस्ता सुविधाहरू प्रदान गरेको छ त, यस विषयमा तपाईँलाई हामी जानकारी गराउनेछौँ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो प्रकाश घिमिरे।
मेरो टिभीले यसपटकको 24औं can infotech 2017मा ग्राहकहरूलाई लक्षित गरेर के कस्ता कार्यक्रम ल्याएको छ, मलाई जानकारी गराउनुहोस् न।
यो मेरो टिभी डिजिटल सर्भिस प्रोभाइडर हो र अहिलेको अवस्थामा नेपाल सरकारले एनालग प्रविधिमा भएका ग्राहकहरूलाई अनिवार्य रूपमा डिजिटलमा रूपान्तरण गर्नुपर्छ भनेर बाध्यकारी नियम लगाएको छ, स्पेसली महानगरपालिका, उपमहानगरपालिका प्लस नगरपालिकामा। यो कुरालाई मध्यनजर गर्दै यस मेरो टिभीले डिजिटल सर्भिस प्रोभाइडर भएको नाताले ग्राहकहरूलाई डिजिटल प्रविधिमा रूपान्तरण हुनको लागि कुनै पनि आर्थिक बर्डन नहोस् भनेर सर्वप्रथम हामीले सेटअप बक्स, त्यसमा पनि एचडी सेटअप बक्स पूर्ण रूपमा फ्री ल्याएका छौँ। कोही हाम्रो डिजिटल सर्भिस लिनको लागि एचडी सेटअप बक्सको कुनै पनि शुल्क लाग्ने छैन र एचडी सेटअप बक्स हामीले दिइसकेपछि ग्राहकहरूलाई यो कौतूहलता छ कि एचडी क्वालिटीमा च्यानल्सहरू कस्तो आउँछ भन्ने कौतूहलता पनि छ। र हिजो हामीले जुन एनालग प्रविधिमा हेर्दाखेरि जुन शुल्क हामीले दिइरहेका छौँ त्यही शुल्कमा हामीले एचडी च्यानल हेर्ने पनि व्यवस्था गरेका छौँ। अहिले हामीले महत्त्वपूर्ण हामीले अहिले दिएको अफर यही हो क्यानको लागि।
ओके सर, ठिक छ। जुन एउटा आम सर्वसाधारण तपाईँले यो बोलेको संवाद र मसँग गरेको संवाद टेलिभिजनमा सुन्दै हुनुहुन्छ र उहाँलाई भर्खर सेटअप बक्स जोड्न पर्ने आवश्यकता छ भने त्यस्तो सर्वसाधारण जो टिभी हेर्दै हुनुहुन्छ भने उहाँलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँ?
बजारमा सर्भिस प्रोभाइडरहरू धेरै आउनुभएको छ। तपाईँले एकचोटि त्यो सर्भिस प्रोभाइडरको आफ्नो ब्याकग्राउन्ड के छ, क्वालिटी कस्तो छ, रिलायबिलिटी के छ, त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यो लगायत तपाईँले ग्राहकहरूलाई हामीले सुविधाहरू के दिइरहेछौँ, कति नम्बर अफ च्यानल्स दिइरहेछौँ, त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ। र महत्त्वपूर्ण के हेर्नुपर्ने हुन्छ भने तपाईँले दिएको जुन शुल्क दिनुहुन्छ त्यसको जस्टिफिकेसन भएको छ कि छैन त्यो हेर्नुहोस्। र मेरो टिभी काठमाडौँभरि जावलाखेल केबल, टिभी लिङ्क, काठमाडौँ केबलको समस्त ग्राहकहरूको लागि अभाइलेबल छ यसमा, होइन। र हामीलाई एकचोटि हेर्नुहोस्, हामीलाई हेरिसकेपछि हाम्रो क्वालिटीप्रति हेर्नुहोस्, हामीले तपाईँहरूबाट लिएको शुल्कको जस्टिफाई छ कि छैन त्यो हेर्नुहोस्। त्यसमा हामी खरो उत्रिसकेका छौँ र त्यसलाई हामीले दिनको लागि सेटअप बक्स पनि फ्री दिइरहेको छौँ।
ओके सर, ठिक छ, ठिक छ। यो एकपटक होइन, दुईपटक होइन, 24औं पटक can infotech 2017 आज आइपुगेको छ। यससँग आइपुग्दा विगतका can infotech भन्दा यसपटकको फरक पृथक के छ, जानकारी गराउनुहोस् न मलाई।
अब यो प्रविधिको जुन प्रविधिमा विकास भइरहेछ, म अरू स्टलहरूमा हेर्छु, हामीले नि यसको मुख्य अहिले के छ प्रविधिमा चाहिँ दर्शकहरूलाई प्रविधिमुखी बनाउने र जस्तै पेमेन्ट गर्न सजिलो बनाउने, हिजो टिभीको पेमेन्ट गर्नलाई घर घरमा चाहिँ कोही आउनु मेन पावरहरू आउनु पर्थ्यो। अब अहिले त्यसलाई चाहिँ हामीले अनलाइनबाट, रिचार्ज कार्डबाट, नजिकको पान पसलबाट भन्नाले
आधुनिक प्रणालीमा रूपान्तरित भइसकेको छ।
रूपान्तरण भइसकेको हो।
ओके सर, ठिक छ। तपाईँहरू आज त यो पहिलो दिन हो, यो मेला छैठौँ दिनसम्म चल्नेछ। आजको यो पहिलो दिनको हामी पूर्व सन्ध्यामा छौँ, अर्थात् केही समय समापन पनि भइसकेको छ। यो समयसम्म आइपुग्दा यहाँ विशेष गरी कुन उमेर समूहका नागरिकहरूको बढी रुचि देखियो त?
अहिले आज म यहाँ बसेर हेरिरहेको छु, अहिले चाहिँ यङ जेनेरेसनकै बढी रुचि देखिरहेको छ। हामीले जस्तै मेरो टिभी एप्स, हाम्रो एप्लिकेसन पनि लन्च गरेको छौँ यसैबाट, त्यसमा पनि उहाँहरूको राम्रो के छ एप्लिकेसनमा, एप्लिकेसनले के के फिचर्सहरू दिइरहेको छ त्यो कुराहरूको उहाँको चासो ज्यादा रहेको छ। र समग्रमा हेर्दाखेरि चाहिँ अलिकति यङ जेनेरेसन भनौँ न बिलो 40कै चाहिँ बढी ग्रुप, ठुलो ग्रुप चाहिँ म यहाँ देख्न सक्छु अहिले।
हस्, तपाईँको यो मेला सभ्य र भव्य रूपमा सम्पन्न होस्। धन्यवाद।
हस्, मलाई हाम्रो यो मेरो टिभीलाई चाहिँ मेरो टिभी कुरा राख्न दिनुभएकोमा माउन्टेन टिभीलाई पनि मेरो धन्यवाद।
धन्यवाद दिन चाहन्छु।
24औं can infotech 2017 कसरी सञ्चालन र व्यवस्थापन भइरहेको छ, यहाँ कस्ता खालका सूचना र सञ्चार क्षेत्रमा परिवर्तन र विकास भएका वस्तु र चिजहरूलाई प्रदर्शनमा राखिएको छ र आम सर्वसाधारणहरूले यस 24औं can infotech 2017बाट के कस्ता सुविधाहरू प्राप्त गर्न सक्छन् भन्ने सन्दर्भमा क्यानका उपाध्यक्ष नवराज कुँवरसँगको हामी कुराकानीमा छौँ। नवराज सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो can infotech विगतका वर्षहरूमा पनि जस्तै गर्दै गर्दै हामी 24औं वर्षमा आइपुगेका छौँ, अर्थात् 24औं पटक यो सञ्चालन गर्दैछौँ। सधैँका वर्षमा भन्दा यसपटकको can infotech पृथक, फरक र नयाँ के छ?
अब प्रविधि भनेकै नयाँ हो, हेर्नुहोस् होइन, हामीले हरेक वर्ष यस्तो मेला यो प्रदर्शनी गर्दै आएका छौँ र एक वर्षको पिरियडमा जति त्यो प्रविधिमा डेभलप भएका वस्तुहरू छन् त्यो वस्तुलाई चाहिँ हामीले एउटै स्थानबाट प्रदर्शन गर्न खोजेका हौँ होइन। अवश्य नै के भने हिजोको प्रदर्शनीमा देखिएका कुरा र हिजोको प्रदर्शनीमा आएका चाहिँ जुन प्रविधिका विषय थिए त्यसले चाहिँ अपडेट भएर आएको चाहिँ यसपालि चाहिँ हामीले यहाँ राखेका छौँ। अब हार्डवेयर हुनसक्छ, त्यो सफ्टवेयर हुनसक्छ र अन्य विषय मोबाइलहरू, एसेसरिजहरू सबै कुरा चाहिँ विगतका वर्षका इन्फोटेकभन्दा अहिले नयाँ नै छन्।
पक्कै पनि लगानी पनि सरसर्त हेर्दा ठुलो देखिन्छ। पक्कै पनि तपाईँहरूले सामान्य महत्त्वाकांक्षाका साथ यो कार्यक्रम सञ्चालन र आयोजना गर्नुभएको त छैन। यो आज पहिलौँ दिनमा हुनुहुन्छ तपाईँहरू, छैठौँ दिनसम्म सञ्चालन हुनेछ। तपाईँहरूको यो क्यान इन्फोटेकबाट महत्त्वाकांक्षा उद्देश्य के छ बताइदिनुहोस् न मलाई।
विशेषतः हामीले सूचना प्रविधिमा आएका परिवर्तनहरूलाई सर्वसाधारणलाई जानकारी गराउने उद्देश्यले हामीले यो मेलाको आयोजना गरेका हौँ। एउटै थलोबाट हरेक किसिमका जुन प्रविधिका सूचना प्रविधिमा आएको नयाँपनहरू छ त्यो पनमा आम नागरिकहरूले एकै ठाउँबाट त्यसलाई उपभोग पनि गर्न पाओस् र त्यसको चाहिँ अवलोकन पनि गर्न पाओस् भन्ने हिसाबले हामीले वर्षेनी यस्ता कार्यक्रमको आयोजना गर्छौँ।
यहाँ म छलफलको क्रममा, रिपोर्टिङको क्रममा 144वटा स्टलहरू राखिएका छन्, जहाँ सूचना र सञ्चार प्रविधिसँग सम्बन्ध राख्ने हरेक सेवा र सुविधाहरू प्रदर्शनमा राखिएको छ। सस्तो मूल्यमा खरिद बिक्री गर्न सकिनेछ भन्ने मैले जानकारी प्राप्त गरेँ। यहाँ के कस्ता सेवा र सुविधाहरू प्रदर्शनमा राखिएको छ मलाई बताउनुहोस् न।
मैले अघि नै पनि भनिसकेँ कि प्रविधिको सँगसँगै जति जति परिवर्तन भएको छ त्यो सँगसँगै मूल्यहरूमा पनि अपडेट भएर गएको हुन्छ होइन। र अहिले विशेष गरेर यो सूचना प्रविधिको क्षेत्रमा काम गर्ने हाम्रा व्यवसायी साथीहरूले विश्वमा आएको नयाँ प्रविधिलाई यो इन्फोटेकको माध्यमबाट लन्चिङ गर्नुभएको छ धेरैले होइन। त्यसले गर्दा प्रविधि बढ्दैछ र मूल्य सस्तिँदैछ। यो चाहिँ यो प्रविधिकोमा यो विश्वमै आएको यो नयाँ चाहिँ संसार हो। अरू चिजको मूल्य बढ्दै जान्छ तर हामी यहाँ के भने प्रविधि बढ्छ, मूल्य घट्छ होइन। यो तरिकाले आएको छ। र विशेष त हामीले अहिले सफ्टवेयर र हार्डवेयर दुवै पक्षलाई फोकस गरेका छौँ र यो इन्फोटेकमा विश्वमा आएको प्रविधिलाई प्रदर्शन गर्नु त छँदैछ, तथापि हामीले नेपालमा विशेष गरेर नेपाली प्राविधिकहरूले डेभलप गरेका सफ्टवेयरहरूलाई एउटा छुट्टै प्याभिलियनको रूपमा राखेर चाहिँ हामीले एउटा प्रवर्धन गर्ने हिसाबले हामीले राखेका छौँ। त्यस्तै विभिन्न कलेजहरूमा यहाँले सुन्नुहुन्छ रोबोटहरू बनाएकोदेखि लिएर सबै कुराहरू छ। त्यो विद्यार्थीहरूलाई पनि एउटा आफूले डेभलप गरेको स्किललाई आम जनसमुदायमा चाहिँ उसले त्यो डेमोन्स्ट्रेसन गर्न सकोस् भन्ने हिसाबले उहाँहरूलाई पनि हामीले प्रमोट गर्नको लागि छुट्टै प्याभिलियन दिएका छौँ। त्यसले गर्दा यहाँ वस्तु किन्ने मात्रै होइन, त्यसको अवलोकन गरेर त्यसको बारेमा जानकारी लिन पनि हामी सक्छौँ।
पनि आज हामी यस कार्यक्रम आयोजनाको पहिलो दिनमा छौँ। हामीसँग अझै 5 दिन बाँकी नै छन्। यहाँ जे जति आम सर्वसाधारणहरू उपस्थित हुनुभयो उहाँहरूले तपाईँको यस कार्यक्रमप्रति, आयोजना स्थलप्रतिबाट अवलोकन पश्चात के कस्ता प्रतिक्रिया दिनुभएको छ तपाईँहरूलाई?
अब सामान्यतः के छ भने अहिले प्रविधि प्रयोग नगर्ने मान्छे कमै छ हैन, र जसले प्रविधि प्रयोग गरेको छ उसले नयाँपनको खोजी पनि गरेको छ र जो त्यो अवलोकनकर्ता जो यहाँ आउनु भएको छ उहाँहरूले आफूले प्रयोग गरेको प्रविधिलाई अपडेट गर्ने मौका पाउनु भएको छ र उहाँहरूले सुझाव दिनुभएको छ। हामीले सूचना प्रविधिमा आएको जुन नयाँ डेभलप छ त्यसलाई चाहिँ प्रयोग गर्न र त्यसको जानकारी लिनको लागि यो मेलाले हामीलाई सुविधा दिएको छ भन्ने कुरा चाहिँ दिनुभएको छ। त्यस्तै गरेर विद्यार्थीहरूको लागि पनि यसले शिक्षामूलक हैन कतिपय कलेजहरू पनि यहाँ IT कलेजहरू पनि राख्नु भएको छ। उहाँहरूका पढाउने कोर्सदेखि लिएर जुन नयाँ चिजहरू छ त्यो चिजलाई चाहिँ उहाँहरूले अवलोकन गरेर सन्तुष्टि भएर गएको हामी पाएका छौँ।
यो can infotech 2017 Nepali सूचना र सञ्चार क्षेत्रको विकास र विस्तारमा एक कोशी ढुङ्गामा साबित हुन्छ भन्नेमा जो कसैको पनि दुई मत छैन। तर तपाईँहरूले यस क्षेत्रमा ठुलो लगानी गर्नुभएको छ। यो कार्यक्रम प्रदर्शन गर्नको निमित्त ठुलो मोटो रकम खर्च भएको छ। त्यो रकम यस कार्यक्रमबाट उठ्न सक्छ सक्दैन, के कति लगानी भएको छ जानकारी दिनुहोस् न।
अब सामान्यतः यो सुविसु can info 2018मा हामी आइपुग्दाखेरि यहाँहरूलाई थाहा छ हामीले 1995देखि ब्लू स्टार होटलदेखि हामी सुरु गर्दै आएका थियौँ र होटलदेखि हामी अन्तर्राष्ट्रिय सभागृहमा पनि हामी यसलाई सञ्चालन गऱ्यौँ। अझ हामी भन्छौँ कि योभन्दा ठुलो रूपमा हामी त्यहाँ सञ्चालन गरेका थियौँ र अहिले पछिल्लो दिनमा हामीलाई यो ठाउँ साँघुरो भएको छ। काठमाडौँमा विशेष गरेर चाहिँ यस्तो प्रदर्शनी गर्नको निम्ति जुन प्रविधि छ त्यो प्रविधिको हिसाबले डेमोन्स्ट्रेसन गर्ने जुन स्थान हुनुपर्थ्यो त्यो स्थानको अभाव छ। त्यस कारणले हामीले सामान्य अरू प्रदर्शनी जस्तो गरेर राख्नुपर्ने स्थिति आएको छ र हामीले स्टलमा राख्ने महानुभावहरूसँग त्यसको कस्टिङ गरेर चाहिँ हामी त्यही अनुसार चाहिँ हामी लिएका छौँ र केही रूपमा चाहिँ हामीले गेट टिकटबाट पनि लिएका छौँ। र वास्तवमा क्यान महासङ्घ एउटा नाफामूलक संस्था होइन, यसले एउटा के भने आफ्नो उद्योगीहरूलाई एउटा फोरम डेभलप गरिदिने हो र त्यो फोरम डेभलप गर्नेको सन्दर्भमा उहाँहरूसँगै सहयोग जुटाएर हामीले एउटा म्यानेजमेन्ट मात्रै गरिदिने हो। र यो वर्षदेखि मैले अघि नै भनिसकेँ काठमाडौँको यो भृकुटी मण्डप स्थलमा जुन प्रविधिको प्रदर्शनी गरेका छौँ वास्तवमा यो उपयुक्त ठाउँ होइन, हामीले ठाउँ नपाएर नै हामी यहाँ यो ठाउँमा गर्न पुगेका छौँ। र दोस्रो कुरा के भने यो ठाउँ साँघुरो हामीलाई भयो, किनभने हामी अन्तर्राष्ट्रिय सभागृहमा चाहिँ विगतका इन्फोटेक हामी गऱ्यौँ र अहिलेदेखि चाहिँ हामीले यसलाई सानो भएको हुनाले अब हामीलाई देश सङ्घीयतामा गएसँगै हामीले क्षेत्रीय रूपमा अथवा प्रादेशिक रूपमा पनि यस्ता इन्फोटेकको आयोजना गर्ने ताकि ग्रामीण लेभलसम्म चाहिँ यो सूचनाको पहुँच पुर्याउने हिसाबले अहिले यो वर्ष यो इन्फोटेक सकिएको लगत्तै हामी चार ठाउँमा पोखरा, बुटवल, नारायणगढ र इटहरीमा चाहिँ हामीले यस्तै आयोजना गर्दैछौँ। र हामी अर्को वर्षदेखि सातै प्रदेशका मुख्य मुख्य सहरहरूमा यसलाई चाहिँ अलिकति डिसेन्ट्रलाइज गर्ने हिसाबले प्रविधिलाई ट्रान्सफर गर्ने तरिकाले ताकि ग्रामीण क्षेत्रका व्यक्तिहरूले काठमाडौँ आउनु नपरोस्, उहाँहरूलाई अवलोकन गर्नको निम्ति अथवा त्यसको लागि जानकारी लिनुको लागि त्यही ठाउँमा उहाँहरूलाई पाइक पर्ने चाहिँ सिटीमा चाहिँ हामी लान खोजिरहेको अवस्था छ। र पक्कै पनि यहाँले जुन उठाउनु भयो खर्चको सन्दर्भमा खर्च कति लागेको छ भन्ने कुरा चाहिँ जो कसैले पनि यहाँभित्र सहजै अनुमान गर्न सक्छ। यो सबै भनेको हामीले स्पोन्सरहरू जुटाएका छौँ र स्टल महानुभावहरूसँग रिक्वेस्ट गरेर उहाँहरूलाई चाहिँ खर्चलाई मेन्टेन गरेर त्यसरी हामी अगाडि गरेका छौँ।
तपाईँहरूको यो योजना पूर्ण रूपमा सफल होस्, हामी पनि शुभकामना दिन चाहन्छौँ। तपाईँको महत्त्वपूर्ण समयको निम्ति धेरै धेरै धन्यवाद।
माउन्टेन टेलिभिजनलाई पनि म संस्थागत रूपमा र मेरो व्यक्ति रूपमा पनि यहाँहरूले चाहिँ हाम्रो यो बनाइराखिदिनु भयो, यहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। नेपाली सूचना तथा सञ्चार जगतको विकास र विस्तारको निम्ति सबैभन्दा ठुलो मैदानको रूपमा क्यान इन्फोटेकलाई हेरिन्छ। Can infotech 2074 आजदेखि भृकुटी मण्डपमा सञ्चालन भइरहेको छ। यहाँ के कस्ता सूचना र सञ्चार जगतका सामग्री र सेवाको प्रदर्शनी गरिएको छ तपाईँलाई हामी जानकारी गरायौँ। अझै 5 दिनसम्म हामी तपाईँलाई यस विषयमा थप जानकारी गराउनेछौँ। तपाईँ पनि यस सूचना तथा सञ्चार जगतको सबैभन्दा ठुलो ठाउँ can infotech 2074 को एकपटक अवश्य पनि भ्रमण र निरीक्षण गर्नुहोस् भन्दै हामी भने आजको यस कार्यक्रमबाट छुटिन चाहन्छौँ। नमस्कार।
Mira Rai, Sky Runner, world number 2. Catching up the Leopard's speed. छिटो अझ छिटो, द्रुत गतिको इन्टरनेट सेवा, नेपालको पहिलो 4G LTE सेवा, नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सूचना तथा सञ्चार प्रविधिको नयाँ आयाम can Infotech 2018।
Sponsored by
Nepal Telecom, राष्ट्रको सञ्चार।
Paras Food, eat healthy, stay healthy.